आज हामी चाहिँ मोडलमा चाहिँ जस्तै हिजो अस्तिसम्म चाहिँ के गरिरहेको थियौँ भन्दाखेरि नर्मल मोडल बनाइरहेको थियौँ हामीले। नर्मल अब्जेक्ट ल्याउने, त्यसलाई नै अब्जेक्टलाई नै हल्का फुल्का मोडिफाई गरेर एक्सक्युज गर्ने, स्केलले होइन बढाउने घटाउने बढाउने घटाउने मात्र गरिरहेको थियौँ होइन। तपाईँको मोडलहरू चाहिँ कसरी मोडिफिकेसन गर्ने, हल्का फुल्का डिफर्मरहरू युज गरेर हामीले टुलहरूले हल्का बनाइरहेको थियौँ भने अब आजबाट चाहिँ हामी मोडलको हल्का एडभान्स लेभल चढ्छौँ है। भनेको कुनै पनि एउटा सेप बनाएपछि अब तपाईँ आफैले बुझ्नुहुन्छ, यहाँ हेर्नु है इमेजमा यो अरू जस्तो छैन नि त। पेप्सीको यो बोतल हेर्नु त, यो कोकको बोतल के छ यहाँ हेर्नुहोस्, हल्का उठेको छ बढेको छ, उठेको छ बढेको छ जस्तो छ नि हेर्नु है, भित्र छिरेको छ बढेको छ। यो डिटेलिङ्सहरू हेर्नु है, यसको यो भाग उठेको छ, यो फेरि भित्र छिरेको छ, फेरि उठेको जस्तो छ। अब कोकको यो बिर्को हेर्नु, बिर्को पनि कस्तो छ होइन। अब यो भनेको हामी हल्का माथि उठ्यो। अब हामी चाहिँ मोडलको नर्मल मोडल चाहिँ हामी ठ्याक्कै तानेर एक्सट्रुड गरेर मात्रै छैनौँ कि है। त्यही भएर आज यो बनाउन सिक्छौँ है त हामी। अब यो कसरी बन्ने रहेछ एकचोटि एकदम राम्रोसँग हेर्नु होला है। कहीँ बुझेन भने यहाँनिर बुझेन भनिदिनु होला। इमेजलाई क्लिक एन्ड ड्र गर्नु होला, यसरी यो आउँछ। यो आइसकेपछि यो अप्सनमा जानु होला, यहाँनिर सिफ्ट भी कन्फिगरेसन यहाँ जानु होला। यसको यो ब्याक छ, ब्याक भन्ने ठाउँमा गइसक्यो यो अप्सनमा जाने। यो अप्सनमा गइसकेपछि यसको एक्स why axis है। अब यो इमेज छ नि, यो 800 यो छ नि 1308 छ भने यो धेरै हेभी ठुलो छ है। हामीले बनाउँदाखेरि 300-400 मात्रै राख्ने, भने धेरै ठुलो पनि किन बनाउने भन्ने हो कि है। यसलाई 300 गरौँ है त, यसले अटोमेटिक घट्छ। अब यो एक्सिस मिलाउँ, यो एक्सिस चाहिँ हामी ठ्याक्क लगेर कहाँनिर राख्छौँ भने यो जिरो एक्सिसमा है, बोतलको यो इमेज ल्याएपछि यसरी जिरो एक्सिसमा राख्नु पऱ्यो है, जिरो एक्सिसमा ल्याएर राख्नु पऱ्यो। अनि यो यसो हेर्ने, हामीले इमेज ल्याउँदाखेरि यो ग्रिन एक्सिस छ नि, why axis हो, यसको यो सेन्टरमा छ कि छैन हेर्नु पऱ्यो है सकेसम्म। केही गरी हामी यो मोडल बनाउँदै जाँदाखेरि केही गरी बिचमा सेन्टर नपऱ्यो भने हल्का फेरि कसो आफूले अलिकति अझ बढी चनाखो हुनुपर्छ कि भोलि बिर्को बनाउँदाखेरि ठ्याक्कै त्यो सेन्टरमा नपर्न सक्छ हो। त्यसको लागि फेरि इन्डिभिजुअलले आफैले बनाउनु पर्ने हुनसक्छ है। त्यसको लागि होला सुरुमा हामीले यो सेन्टरमा राख्यौँ है त। अब हामी सिलिन्डर ल्याउँछौँ, यो सिलिन्डर ल्यायो ठ्याक्क हामीले त्यसको साइज अनुसार बनायौँ है त, ठ्याक्कै यो अनुसार बनाउने। यहाँ यसको जुन सिलिन्डरको प्रोपर्टिजमा गएर हामीलाई यो क्याप्स हुन्छ सिलिन्डरमा भन्ने थाहा छ, यसलाई हामी हटाउँछौँ है। यो हटाइसकेपछि यो यसको जुन क्याप्स छ नि, यो क्याप्स जस्तै अफ गरिसकेपछि यो अफ भयो है। हो, हामीलाई यो हटाउनु पर्यो। अब फेरि हामी आफ्नै फ्रन्ट भ्यूमा जान्छौँ। अब हामी हिजो अस्ति चाहिँ डिफरहरू युज गरेर यसको सेपहरू घटाउन सिकिरहेको थियौँ भनेपछि आज हामी त्यसरी गर्दैनौँ। यसलाई हामी मेक एडिटेबल गर्छौँ है। यहाँ माथि छ यो मेक एडिटेबल गर्छौँ। के हो माउसले क्लिकै हुँदैन त, ल सी मैले थिएँ चाहिँ है सर्टकट, माउसले क्लिकै हुँदैन त के हो। अब हेर्नु है, यो प्रोपर्टिज यो बोतलको अब्जेक्टमा चाहिँ भित्र छिरेको छ, जहाँ भित्र छिरेको छ त्यहाँनिर हामी सिक्वेन्सहरू जुन लाइनहरू कट गर्छौँ, हामीलाई चाहिने अनुसारको सिक्वेन्स अनुसारको लाइन काट्छौँ। यसको लागि हामी पहिला एज टुलमा जान्छौँ। एज टुलमा गइसकेपछि यो लुप पाथ कट फेरि लिन्छौँ है। यिनीहरू चाहिँ यो अब्जेक्टको यो टुल्सहरू चाहिँ एकदमै जुन प्रडक्ट बनाए नै आउँछ है। यो चाहिँ युजै गर्नुपर्ने, एकदम युज गर्ने टुल चाहिँ हो है। अब यो माथिको बिर्कोको लागि भनेर यहाँनिर राखौँ। फेरि यो अलिकति भित्र छिरेको छ भन्ने छ नि, हो त्यसको लागि यहाँ फेरि एउटा काटौँ, फेरि यहाँनिर काटौँ, फेरि यसको यो बिर्कोनिर काटौँ, योनिर यो जुन भित्र छिर्ने भाग छ नि, हो त्यसपछि यहाँनिर एउटा बिचमा काटौँ, किनकि यसको स्मुथ पनि हुनु पऱ्यो नि त है। फेरि त्यही अनुसारको यहाँ पनि काटौँ आवश्यकता अनुसार है।
फेरि काट्न मन लाग्यो भने यहाँ पनि काटेँ, यहाँ यसरी नकाट्नु होला कहिले पनि। त्यो हामी पछि सब डिभिजन दिन्छौँ कि, सब डिभिजन युज गरिसकेपछि अनि त्यो अटोमेटिक चारैतिर बराबर चाहिँ क्वाड मिलाएर ऊ आफैले दिन्छ। त्यही भएर राख्दाखेरि नि यो काट्दाखेरि पनि ठिक्क गरौँ है, अन्डो मैले गरेँ है। अनि यत्तिकोमा राखौँ, यो पार्टमा राखौँ, यहाँनिर बिचमा राखौँ, यो पार्टमा राखौँ, यो पार्टमा राखौँ, यो पार्टमा राखौँ, ल यति पार्टमा राखौँ। अब मैले सुरुको दिनदेखि नै भनेको छु, अब यी पोइन्टहरूलाई हामीले लुप कट काटिसकेपछि यसलाई इन्डिभिजुअल्ली हामीले चाहिँ मोडिफाई गर्न सक्छौँ है, स्केलिङ गर्न सक्छौँ, एक्सट्रुड गर्न सक्छौँ भनेको छु है। अब यसलाई यही टुललाई समात्ने, यो समातिसकेपछि यहाँ जाने है, यो लाइभ सिलेक्सन टुलमा रेक्टेङ्गल भन्ने चाहिँ यो रेक्टेङ्गल सिलेक्सन टुल चाहिँ युज गर्नु पऱ्यो हामीले। यो समात्ने अनि यसरी ड्र्याग गर्ने, माथिको भाग सिलेक्सन भयो है। अब यो स्केल टुल छ, स्केल टुलले यसरी स्केल गर्नु होला, यसरी है। मैले अहिले इन्डिभिजुअली गरेँ, नत्र मैले चाहिँ भोलि यसरी सधैँ अफिसमा गर्दा चाहिँ यो यति नै एकैचोटि नै गर्न सक्छु कि, बुझ्नु नि। तपाईँहरूलाई अब सुरुमै थाहा नहुन सक्छ, त्यही भएर म स्टेप बाई स्टेप बाई प्रत्येक स्टेप कसरी गर्ने भनेर सिकाइरहेको छु। पछि तपाईँहरूको हात बसेपछि तपाईँले ए म जस्तो सक्छु भने चाहिँ जताबाट पनि गर्नुहोस्, त्यो तपाईँहरूको मर्जीको कुरो हो है। तर सुरुमा सिक्दाखेरि चाहिँ कसरी गर्ने भन्ने चिज चाहिँ आफूले बुझ्नु पऱ्यो। फेरि यहाँ समात्नु होला सिलेक्सन टुलमा, फेरि यसलाई स्केलिङ गर्नु। यो स्केलिङ गरिसकेपछि यो टुलहरू छ नि, यी यसरी मोडिफिकेसन गर्न सकिन्छ है आफूले नै आफ्नो आवश्यकता अनुसार। फेरि जाने, फेरि मुनिको भाग समात्ने, फेरि यसलाई स्केल गर्नु होला। अनि यो दुईटैलाई ट्याक्कै यसरी समात्ने, आफ्नो आवश्यकता अनुसार यसरी ल्याउने है, यसरी ल्याउने। अनि यो टुलहरू छ है, यो स्केलको टुलहरू आइरहेछ यहाँनिर हेर्नु है। यो चिजहरू आफ्नो आवश्यकता अनुसार आफूलाई चाहिए अनुसारले यो मोडिफिकेसन गर्ने
यो त हामीले डाइरेक्ट गर्दा नि हुन्छ होला नि त।
हुन्छ त्यो। फेरि सिलेक्सन गर्ने, यो हुन्छ। तर घट्दाखेरि चारैतिर बराबर घट्नु पर्यो भन्ने हो कि है। बढ्दा पनि चारैतिर बराबर बढ्नु पर्यो, घट्दा पनि चारैतिर बराबर गर्नु पर्यो। यसलाई फेरि स्केल गर्छु है यसरी। यो भिडियो अलि लेन्दी पनि हुन्छ है, तपाईँको ठ्याक्कै 1 घन्टासम्म पुग्छ है आजको क्लास हाम्रो। एकदम ध्यानसँग हेर्नु होला है। यो यसरी मैले स्केल गरेँ है, आवश्यकता अनुसारले। यो बोतलको जुन सेप छ नि, सेपको आवश्यकता अनुसार चाहिँ मैले यसलाई मोडिफिकेसन गरिरहेको छु। अब के छ भन्दा अब यहाँनिर हेर्नु है, बुझ्नुपर्ने कुरो के हो भन्दाखेरि यहाँनिर भित्र छिरेको जस्तो छ नि, तर अहिले मैले लुप कट काट्दाखेरि यहाँनिर रहन्छ, राखिएन भने चाहिँ फेरि अब आफ्नो आवश्यकता अनुसार लुप कट ल्याउने, पात ल्याएर फेरि यसरी क्लिक गर्ने, अनि मोडिफिकेसनमा फेरि जाने, फेरि स्केलिङ गर्ने, फेरि सिलेक्सन गरेर यसलाई स्केलिङ गरेर यसरी गर्नु पऱ्यो है त। फेरि लुप कट लिने, यहाँनिर छ है हाम्रो आवश्यकता छ, कहाँनिर छ भन्दाखेरि यहाँनिर छ, यहाँ दुईवटा चाहियो है। अब तपाईँले अफिसतिर गएर भोलि बनाउनु पऱ्यो भने चाहिँ अब यसरी नै बनाउने है, यही तरिकाले बनाउने हो तपाईँले कामहरू गर्दाखेरि। अब मोडलिङको कामहरू गर्दाखेरि चाहिँ अब यसरी नै रिफरेन्स अगाडि ल्याउने। जस्तो तपाईँलाई एउटा कसैले बोतलको बना भन्न सक्छ, कुनै एउटा सेपको बनाइदियो भन्न सक्ला, त्यो सेपलाई फोटो खिच्ने, त्यसको चारैतिर एङ्गल राखेर खिच्ने, यसरी नै इमेज ड्र्याग गर्ने अनि आफूले गर्ने। यसलाई यसरी टुलले है, सिलेक्सन टुलहरूले यसरी मोडिफिकेसन गर्न सकिन्छ है, आफ्नो आवश्यकता अनुसार है, हेरिराख्नु होला है। अब यहाँनिर तपाईँको एउटा बुझ्नुपर्ने कुरो छ नि, यो छ नि यहाँनिर भित्र छिरेको जस्तो छ नि, यहाँनिर भित्र छिरेको छ, यो छिर्यो भने यो पोइन्टलाई तानेर यतापट्टि लाने होइन है, किनकि यो आफ्नो बेस हो, यही बेस चाहिँ भित्र छिरेको के है, त्यो तपाईँहरूले त्यो चाहिँ बुझ्नुभयो होला। ल अब हामी टप भ्यूमा प्रोस्पेक्टिभ भ्यूमा जान्छौँ है त। हाम्रो बोतल यस्तो बन्यो, हेर्नु है। यसको सेटिङ अन गरौँ है। डिस्प्लेमा गएर मैले बारम्बार भनेको छु, तपाईँहरूलाई अलिकति कन्फ्युज हुनसक्छ, सेपहरू देख्न गाह्रो हुनसक्छ, त्यसको लागि सेटिङ अन गर्नु है। सेटिङ गरेपछि तपाईँले धेरै बुझ्नलाई चाहिँ सजिलो हुन्छ है। अब यो अलि हल्का यसलाई म स्केलिङ गर्छु है, यसो स्केलिङ गरेर यो गर्छु, किनकि हामीले एक्चुअल कोकको बोतल कस्तो हुन्छ भन्ने हामीले याद गरिरहेछौँ नि त नि है। अब त्यहाँ अलिकति इमेजमा त्यस्तो रहेछ भने पनि हामीले सकेसम्म मिलाउने कोसिस गर्छौँ। अब यो त भयो हेर्नु है, यो भयो तपाईँको ठ्याक्कै एउटा बोतल जस्तो सेप बन्यो, तर यो तपाईँको कोकको बोतल बनेन कि। कोकको बोतलको के छ अब यहाँ जाउँ है, हेर्नु यो उठ्या छ फेरि भित्र छिरेको छ, उठ्या छ फेरि भित्र छिरेको छ है। हेर्नु यहाँनिर हेर्नु है, यसको टेक्सचरिङहरू हेर्नु होला एकदम, यो भागहरू हेर्नु है, यो भाग यो हो है। अब यो तलको चाहिँ जुन छ नि, यो तलको यो डट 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 भनेको चाहिँ हामी टेक्सचरिङहरूतिरबाट नभए युभी म्यापहरूले बनाएर दिन सक्छौँ त्यस्तोको लागि। तर योहरूलाई त्यो युभीबाट दिन्छु, कुनै पनि टेक्सचरिङबाट दिन्छु भन्यो भने यो सकिँदैन, यो आउँदैन हो। यसको लागि चाहिँ सेप बनाउनै पर्छ। ल अब मेन खेल चाहिँ यहाँ छ है, तपाईँहरूले बुझ्नु पर्यो। ल यो ठ्याक्कै फ्रन्ट भ्यू ल्याउँछु ल, मैले फ्रन्ट भ्यू ल्याउँछु, एउटा फेस समात्छु है, फेस समातेर सिलेक्सनमा जान्छु, सिलेक्सनमा गएर लुप सिलेक्सन छ, यो लुप सिलेक्सन समात्छु है। मैले चारवटा पोइन्ट लिन्छु है, म चारवटा पोइन्ट लुप सिलेक्सनबाट चाहियो मलाई, चाहिने यति मात्रै हो पेप्सीको बोतल बनाउँदाखेरि, यो अरू मलाई काम छैन, यो मैले अहिलेसम्म यत्रो मेहनत गरेँ नि, यो काम छैन। अब सिलेक्सनमा जान्छु म, फेरि इन्भर्ट सिलेक्सन गर्छु, सिलेक्सनमा गएर इन्भर्ट सिलेक्सन है, हेर्नु है, सिलेक्सनमा गएर यो इन्भर्ट सिलेक्सन गरेको है। इन्भर्ट सिलेक्सन गरिसकेपछि यो मलाई नचाहिने चिज छ नि, यो छ नि, यो म फ्याँकिदिन्छु कि, नत्र यस सुरुमा यसो गरौँ है, म तपाईँहरूलाई अझ बेस्ट तरिकाले देखाउँछु, अझ तपाईँहरूलाई एकदम सजिलोसँग बुझ्ने गरी। यो जुन छ नि, यो भागमा पहिला यो रेक्टेङ्गल सिलेक्सन टुलले यो माथिको जुन भाग हाम्रो उठेको भाग भने यो भाग छ नि, थाहा छ नि, यो भाग उठेको छ, यो भाग उठेको छ है हो। यो माथिको भागलाई सिफ्ट थिचेर यो मलाई के अरे कन्ट्रोल थिचेर यो माथिको भागलाई डिसलेक्ट गर्छु। यो बिचको भाग पनि हामीलाई चाहिँदैन, किनकि यहाँनिर तपाईँको लेबल बस्छ, याद गर्नु है तपाईँहरूले। यो भाग छ नि। अब म तपाईँहरूलाई एक्सट्रुड यहाँनिर गर्नु पऱ्यो कि, खेल यहाँनिर छ है मेन। यसलाई एक्सट्रुड गर्नु होला, कन्ट्रोल थिचेर यो टुलमा ट्याक्क समातेर तान्नु होला है, यसरी हल्का तान्ने हो नि त, देख्नुभयो है सबैले, राम्रोसँग हेरिदिनु होला है। यसरी उठेको छ है, एक्सट्रुड भएछ है,
कन्ट्रोल थिचेर बुझेँ बुझेँ।
कन्ट्रोल थिचेर तान्ने मात्र हो कि है, एक्सट्रुड गरेको कि मैले हिजो अस्ति नै देखाएको थिएँ नि, इमेजको फेस समातेर एक्सट्रुड गरेर तानेको मात्र हो, सिधा तानेको है।
थाहा। अँ
अब के गर्नु पर्यो भन्दाखेरि राइट क्लिक गर्नु होला, यहाँ छ नि पोलिगन पेन टुल। यो पोलिगन पेन टुलले अब यो फेसहरूलाई छ नि इन्डिभिजुअली हामी जोइन्ट गर्छौँ। यो समातेर लगेर यहाँ ड्र गर्छौँ है, ड्र्याग गरिदिन्छु। यसलाई लगेर फेरि यहाँनिर जोडिङ गर्दैछु, यसलाई यहाँ लगेर जोइन गर्छु, यसलाई यहाँ लगेर जोइन गर्छु, यसलाई यहाँ लगेर जोइन गर्छु। यो पोइन्टलाई पनि हामी यहाँनिर ड्र्याग गर्छौँ, यसलाई नि यहाँनिर ड्र्याग गर्छौँ, यसलाई नि यहाँनिर ड्र्याग गर्छौँ, यसलाई नि यहाँनिर ड्र्याग गर्छौँ, यसलाई पनि यहाँनिर ड्र्याग गर्छौँ। यसो नगरौँ, यहाँनिरको चाहिँ यो भागलाई छ नि यहाँनिर ड्र्याग गर्छौँ है। मैले उल्टो गरेको छु कि यो भागहरू छ नि, यो बेसलाई चाहिँ जुन हुन्छ नि ठ्याक्क म्याचिङ गराउनको लागि यो भाग चाहिँ हामी यसरी गर्छौँ, यो भाग गर्छौँ। अब त्यस्तै यो भाग पनि गर्छौँ है, यो पछाडिको मुनिको भाग यिनीहरू। यो चाहिँ इन्डिभिजुअल्ली गर्नुपर्छ है, हामीले यो समात्दै यो पोइन्टलाई समात्दै यो पोइन्टसँग चाहिँ जोइन्ट गर्नै पर्छ है इन्डिभिजुअल्ली। यसरी समातेर यो पोइन्टहरू सबै जोइन्ट गर्नै पर्यो। अब यो हामी जोइन गरिसक्यौँ होइन त, जोइन भइसक्यो। यसको यो भयो, यसको यो भयो, ए यहाँनिरको बाँकी छ, यो भयो, यो यहाँनिर भयो, यो यहाँनिर भयो। ल यो भाग उठेको हो, यो भाग उठेको है, अनि यो बिचको भाग उठेको। अब फेरि हामी फेसमा एउटा फेसमा समात्छौँ अनि यहाँ गएर लुप सिलेक्सनमै जान्छौँ है, यसकै फेरि भर्टिकल समात्छौँ हामी। यो भयो, यति मात्रै चाहिन्छ है हामीलाई। अब यो यसलाई अब हामी के गर्छौँ भने इन्भर्ट सिलेक्सन गर्छौँ, इन्भर्ट सिलेक्सन गरेर यो डिलिट गर्छौँ। अब हामीले मैले अस्तिदेखि सुरुदेखि एउटा चिज मैले भनिरहेको छु, हरेक टुलमा त्यो टुल्स युज हुन्छ, त्यो भनेको क्लोनर टुल हो है। क्लोनर टुलले चाहिँ यो काम गर्छ। अब हाम्रो बनाउने काम मोग्राफमा जानु होला, यहाँ क्लोनर छ। यो इमेजलाई लगेर यसको चाइल्ड बनाइदिनु है। चाइल्ड बनाइसकेपछि अब हामी क्लोनरमा जान्छौँ। क्लोनरमा गएर यो मोड छ, मोड अब्जेक्टको यसको प्रोपर्टिज, क्लोनरको प्रोपर्टिजभित्र चाहिँ अब्जेक्ट छ, अब्जेक्टभित्र चाहिँ यहाँनिर गएर रेडियल यो गर्नु पऱ्यो है। यो गरिसकेपछि अब यसको एक्सिसहरू पहिला हेरौँ है। हामी यो एक्सिसमा एक्स जेड एक्सिस है, कुन एक्सिसले के काम गर्दो रहेछ यसरी आफूले चलाउँदा नै हुन्छ है। अब हामीलाई यसरी चाहियो है। यो भनेपछि यो रेडियस छ नि, यो रेडियस चाहिँ हामी जिरो गर्छौँ है, जिरो गर्छौँ। अब हाम्रो आवश्यकता अनुसार हाम्रो यो सब योहरू चाहिँ काउन्टहरू चाहिँ थप्दै, अहिले 5 छ भने चाहिँ अब 6 गर्दा हेरौँ है के भइरहेछ, 6 7 8 9
20 होला।
9मै ठिक हुन्छ जस्तो लाग्यो मलाई।
अलि बाङ्गो छ नि।
होइन यो त मिलाउन नि एकछिन क्लोनर हेरौँ है त, सिधा ल्याएर राखेको सिधा छ कि छैन भनेर एकचोटि हेर्नुपर्छ आफूले, ठ्याक्क मिल्याएको छ कि छैन होइन। ठिक छ, म्याचिङै छ त। क्लोनर अन गरौँ, 8ले हुन्छ कि हो। यसरी काम गर्दै जान्छ कि। अब यो हामीले बिस्तारै जोइन्ट गर्दै लानु पऱ्यो नि त इन्डिभिजुअल। अब यो हामीले पोइन्टहरू समात्दै जोइन्ट गर्दै जान्छौँ कि। ठ्याक्कै मिल्नु पर्ने हो, 9मा मिल्नै पर्थ्यो, 9 10 कि कहिले 11मा मिल्थ्यो, यो त बढी नै सक्यो होइन। भएन भने फेरि एकचोटि हामी सेभ फेरि काट्छौँ कि मिलेन भने। यो मिलेन है, यसलाई कपी गरौँ, फेरि अन्डु गरौँ ल। यो ठ्याक्कै सिधा एक्सेस भएन भने यो ठ्याक्कै मिल्दैन है, यो चाहिँ ध्यान दिउँ है हामीले नि। एकचोटि फेरि सिलेक्सन गरेर हेर्छौँ है तपाईँको। फेरि हामी लुप सिलेक्सनमा जाउँ, एक मिनट, यो सिधामा यो एउटा, यो एउटा, यो एउटा, यो एउटा ल्याउँ है, ठ्याक्कै सेन्टरमा छ होइन। ल एकचोटि फेरि यसलाई लिउँ है, अरूलाई इन्भर्ट गरौँ, इन्भर्ट सिलेक्सन गरेर अरू हटाइदिउँ है। फेरि एकचोटि क्लोनरमा जाउँ ल, म्याचिङ हुनैपर्छ कि, यो भएन भने त्यो त्यहाँनिर कहाँनिर एक ठाउँमा कुनै ठाउँमा चाहिँ मिस्टेक भयो भन्ने बुझिन्छ है। यो अहिले सरे जस्तो लाग्यो कि मैले यसरी तान्दाखेरि, नत्र ठ्याक्कै म्याचिङ हुनु पऱ्यो। यो यहाँसम्म म्याचिङ छ है, कुन पोइन्ट म्याचिङ भएन भन्ने यहाँ अब हेर्नु पऱ्यो कि हामीले। यो सिलेक्सनमा यहाँनिर बिग्रेको जस्तो लाग्यो मलाई। यो भयो, यो चाहिँ छ, तर ठ्याक्कै यहाँसम्म चाहिँ मिलेको छ है। कहाँनिरसम्म मिल्यो भन्दाखेरि यहाँ मात्रै मिलेन होइन त,
माथि मिलेन। भित्र लाइन आयो।
त्यहाँ तलबाट सर।
यहाँबाट मिलेन होइन। अब यसलाई यो पोलिपेन टुल छ नि, योहरू युज गरेर
काट्ने
यो कहाँनिर ठ्याक्कै मिलेको छैन नि, यो ठ्याक्कै यसरी मिलाउनु पर्यो। यो भनेपछि एक मिनट होइन, यो बन्नै पर्छ कि मिल्नै पर्छ, यो यसरी हुँदैन।
अलि लामो भएछ जस्तो।
फेरि एकचोटि अन्डु गर्छु है। यो एकचोटि बोतलै सिधा बसेन जस्तो लाग्यो कि, त्यही भएर यो जुन पोइन्ट मैले भनिरहेको छु नि, यो एक्सेसहरू यो पोइन्ट छ नि, यो ठ्याक्कै सेन्टरमा हुनैपर्छ कि है।
त्यसले ओ थिचेर सेन्टरमा बस्छ होइन त्यो।
एकछिन ल, फेरि अन्डु गरौँ ल। त्यही भएर यो बनाउने बेलामा चाहिँ अब प्रो लेभलको बनाउँदाखेरि अब कति गाह्रो हुँदो रहेछ, अब यो यही बुझ्नु पऱ्यो कि तिमीहरूले। भनेपछि यो इन्डिभिजुअल हामी यत्तिकै बनाएर चाहिँ यो बोतल भएन कि है। यसको एकचोटि फेरि गर्नु, अहिले कतैपट्टि यो तान्दाखेरि, यो पोइन्ट तान्दाखेरि कुनै चिज सरे जस्तो लाग्यो कि। एकछिन ल, अन्डु नै गरौँ। कतिसम्मको अन्डु रहेछ यो? त अब यो भागको गरौँ ल एकचोटि। Loop selection,
त्यसलाई
invert selection, मोग्राफमा जाउँ, फेरि हामी रेडियलमा जाउँ, फेरि जेड एक्सिसमा जाउँ, यसको रेडियस 0 गरौँ, यो काउन्ट थप्दै जाउँ। भनेको हाम्रो केही न केही यहाँनिर मिस्टेकै भयो, मोडलमै मिस्टेक भएछ भन्ने यहाँबाट बुझेँ है त।
होइन।
त्यसो भए म अहिले यो गर्दिनँ, अब फेरि एकचोटि हाम्रो फ्रन्ट भ्यूमै जान्छु। यहाँनिर सिधै भएन कि यो भयो, यसो हेर्दा त सिधै देखिन्छ है। फेरि एकचोटि सिलिन्डर ल्याउँ है। यो ठ्याक्कै मिल्नै पर्छ कि, नत्र हल्का एउटा पोइन्ट हो भने हामी पोलिपेनले मिलाउँछौँ, नत्र है मिल्नै पर्छ कि, त्यस्तो हुन्छ। एडिटेबल गरौँ।
त्यो कस्तो भनेर
होइन त्यो एक्सट्रुड गर्दाखेरि अहिले छ नि, यहाँ कहाँ एक्सट्रुड गर्दाखेरि एउटा पोइन्ट सर्यो, त्यही भएर त्यो एउटा पोइन्टले गर्दाखेरि त्यस्तो भएको।
त्यो हामीले लोप पात नहालेको भए पनि एक्सट्रुड गर्नु मिल्छ होइन, तर माथि माथि चाहिँ हुँदैन होला त्यो, हुन त हुन्छ।
होइन यो ठ्याक्कै एउटै सेप कस्तो हुन्छ भन्दाखेरि एउटै सेप चारैतिर घुम्ने हो नि त, 360ले घुम्ने भएपछि त्यसरी हुँदैन, यो बन्नै पर्छ है। यो अहिले मैले ठ्याक्कै यहाँ एउटा पोइन्ट डिलिट गरेको थिएँ कि, त्यो डिलिट गर्दाखेरि सट्ट सर्यो जस्तो लाग्यो मलाई। यो ठ्याक्क थिच्दाखेरि केही गरी अब यो छ नि, यो मैले अहिले यसो गर्दाखेरि यसो सारेको थिएँ कि, त्यही कारणले त्यो नमिलेको कि, यो सार्नुहुन्न कि, मैले त्यो बुझाउनलाई सारेको थिएँ, त्यतिखेर केही एउटा पोइन्ट कहाँ सर्यो कि, त्यो सर्यो। त्यसपछि अब मैले त्यो अन्डु नै गरेर त्यही पोइन्टले गर्दाखेरि त्यहाँ मिस्टेक भएको थियो कि, नत्र है यो ठ्याक्कै तानिसकेपछि ठ्याक्कै नै आउनै पर्छ कि।
प्रोसेसै।
भनेपछि एक ठाउँ मिस्टेक भयो भने कसरी मिस्टेक हुँदो रहेछ भने बुझ्नुभयो नि होइन,
एक ठाउँमा मिस्टेक भयो सबै
सबै मिस्टेक हुन्छ। त्यही भएर यो तान्दाखेरि चाहिँ स्केलिङ गर्दाखेरि चाहिँ त्यतिखेर चाहिँ ध्यान दिनु पऱ्यो कि एकदमै
पछि वाइ एक्सिसबाट मिलाउनु मिल्छ छैन है, मिल्दैन है।
मिल्दैन त्यसरी त्यो एउटा पोइन्ट भयो भने हुन्छ होइन, तर चारैतिर त्यसरी भयो भने फेरि सुरुबाटै गर्नुपर्छ कि।
सुरुबाटै बनाउने।
त्यही भएर यो स्केलिङहरू मोडलिङको त्यही भएर एकदम फन्डा टुलै यही हो सबैभन्दा गाह्रो भनेको। यो यस्तो होइन नि त, जस्तै अब मैले अहिले बोतल जस्तो त सेप कोकको त बनाएको थिएँ नि त, तर त्यसले होइन कि। अब हामी तपाईँ एडभान्समा गइसक्नु भएको छ कि, तपाईँ एडभान्स लेभलमा डिटेलिङ्समा गयो नि त नि, हामी डिटेलिङ्समा गइसकेपछि कहिले कहिले एउटै मोडल तिनचोटि बनाउनुभन्दा बढी बनाउनु पर्छ कि है।
डिटेल भयो।
मैले प्रत्येक दिन तपाईँहरूलाई त्यही भएर त भने सुरुको दिनदेखि मैले त्यत्रो यो टुलहरू जान्नु, टुलहरू गर्नु भन्नको कारण के हो त भनेपछि हामी यति सधैँ गर्नेलाई त यस्तो हुन्छ भनेपछि गर्नु पऱ्यो, प्र्याक्टिस चाहिँ हुनु पऱ्यो भन्ने हो कि। एउटा टुल मात्रै तपाईँले छोडेर तान्नुभयो भने त्यसले कामै गर्दैन कि। अब मैले त्यहाँ अहिले यसो यस्तो हुन्छ भनेर देखाएको, कता छोडेँ मैले नि याद गरिनँ। अब।